यता मुला जति मलाई केटीले जिस्काउन नि होइन, जति मैले केटीलाई जिस्काउन नि, लाइनले हामीलाई जिस्काइरहेको छ कि आछ गछ आछ गछ, अहिले त मुला आएकै छैन। Guys, good morning and welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ यत्रो बेर मुला यत्रो वर्ष इन्ट्रो दिँदा पनि मुला अहिले लर पलर लिन्छ क्या मेरो यार। Hello guys, good morning and welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। गुड मर्निङ त के हो यार गाइज, अहिले 10 बजेर लगभग 10-15 मिनट भइसकेको छ होइन। अनि अहिले चाहिँ रातिको बेला भ्लग स्टार्ट गरेको छु। भ्लग चाहिँ अघि नै स्टार्ट गरेको मासु देखाउने बेला। अनि अहिले चाहिँ मासतिर आएको छु कि त्यो अलि हल्का भयो नि शीतल छ कि मासतिर, त्यही भएर अब भ्लगलाई चाहिँ कन्टिन्यू गरौँ। आज अबेला भयो, मोबाइलको डिस्प्ले फेर्दा त्यही भएर अलिक बनिरहेको छ। आज चाहिँ मैले बल्ल भ्लग स्टार्ट गरेँ कि अझ इन्ट्रो त देखाएन, इन्ट्रो चाहिँ पछि दिन्छु, तर त्यो इन्ट्रो अगाडि आउँछ। चाहिँ क्या राम्रो क्वालिटी देखेछ कि यार, look it, what a beautiful hair man, wow very beautiful, खतरा देखेछ होइन र यहाँ। अनि यो चाहिँ अलि लो क्वालिटीवाला हो क्या, बुजुरी अन्डाको बुजुरी, त्यो अलि लो क्वालिटी हाई क्वालिटी। लाइन पनि आउनु जाने गरेर हैरान फेरि गयो। पाक्दै गर्छ, बाबाहरूसम्म पकाउने त्यसपछि खाने। सैना महिनामा एरिया मात्र हो कि गाइज होइन, सबैतिर होल नेपाल। यता मुला जति मलाई केटीले जिस्काउन नि होइन, जति मैले केटीलाई जिस्काउन नि, ती लाइनले हामीलाई जिस्काइरहेको छ कि मुला साग आछ गछ आछ गछ, अहिले त मुला आएकै छैन, 10-15 मिनट भइसक्यो। औडा अप्याक यार, शीतल मुला पानी परेको कि मुला घाम लागे जस्तो गर्मी पसिना आइरहेको छ कि खलखल त्यही। खाइयो मजाले, भाँडा त माझ्न पऱ्यो। अनि यहाँ लाइट छ, लाइटमा पनि चार्ज जिरो फुल्ली 1% भयो बल्ल। पावर ब्याङ्कबाट चार्ज गर्दै लाइट बाल्दै। के बाबै कति लाइन काट्छ र हो भने भाँडा मोलेर भ्या, भाँडा मोल्दासम्म आयो, भ्लग गराउन पाएन लागि सरी, आएन चाहिँ म भन्दिनँ आयो, तर ठ्याक्क भाँडा मोले लाइन पनि गयो। अब अहिले यहाँ झ्याल खोल्न आएको रहेछ, लास्टै गर्मी छ बहुत, ल्याङ पानी परे पनि घाम लागे जस्तै। लाइनले पनि हेप्न थाल्यो क्या हामीलाई यार। हेर्नु नि त्यही पल्लो गाउँमा आएको छ नि त्यो दुइटा लाइट देख्यो नि त्यहाँ आएछ। अनि यता यो एउटा लाइट बोलेको नि हो त्यता आएछ, यतातिर पनि आएछ, ऊ यतातिर पनि आएछ, उता रानी बगियातिर, ए चेथरीतिर आएछ, बोलबमतिर। साग हाम्रो सुन्दरपथ भन्ने ठाउँ, नाम मात्र सुन्दरपथ भयो मुला साग, लाइन भन्ने चाहिँ आएको छैन। औडा त्यहीँ पारी आएछ कि यहीँदेखि कति 100 मिटर पनि छैन होला क्या, त्यहाँ आएछ मुला साग, यहीँ आएको छैन क्या, के गर्ने यार। औडा ढिलो आइसक्यो भाइ। आज खाएको यो टुथपिकले कोट्याइरहेको छु, यो नि 10वटा जति युज भइसक्यो होला यार। लाइन आउनु पऱ्यो के, जति पानी परे पनि गर्मी छ। पानी आयो शीतल होला, बरु बुटोलमै शीतल थियो यार लाइन गए पनि। तर यहाँ त पुरै भिजेको थियो कि घाम लाग्दा ताते जस्तै, सिर्फ यो भुइँ मात्र तातो छ, कोठा चाहिँ लास्टै गर्मी छ फेरि। औडा आज धेरै खाएर यार भुँडी पक्लक्क निस्क्यो होइन खतरा। म पनि जानुपर्छ क्या आश्रम संस्कृति पार्टीमा यार भुँडी घटाउनलाई। नै भोट हाल्न त नि, सिर्फ काम गर्नलाई कि भुँडी घटाउनको लागि। फेरि मलाई बोलाउला नि, फेरि आउनु न म यति गफ हानेको के गरेर मलाई लाइन आयो त सुत्नु हुन्थ्यो। हुनलाई त आजको भ्लग पनि के भएको छ के भएको छ don't know. अनि गाइज यार डिस्प्ले फेरि नि त, मैले डिस्प्ले त पुरै पुरै पुरा नयाँ भएछ कि मेरो फोन त यार, मजा आउँछ चलाउनलाई। अब हेरौँ कतिखेरसम्म चल्छ राम्ररी, अनि टच पनि कति बेरसम्म हुन्छ हेरौँ, let's see. बल्ल आज फेरेछु, हल्का हल्का चलाउँदै जाऊँ कस्तो हुन्छ। अनि आज यस्तो छोप्दा पनि हात दुखाएको छैन कि, हल्का फिल भएको छ। यहाँबाट खसेको त्यस्तो केही भएन होइन, यहाँबाट खसेर मैले यो ढोका खोलेँ नि मोबाइल खस्नुभन्दा, यो खोल्ने बेला मोबाइल यहाँ खसेर चाहिँ डिस्प्ले जुन पनि हरिभर रातो देखेको छ यार गाइज छ, तर मोबाइलमा देखेको छैन। आज दारी पनि काटेको, अझै दारी धोएको पनि छैन क्या, लाइन आएपछि धुन जान पर्ला भनेको, लाइन जाउँ न त नि के धुन जाने, भित्र बस्न पाएन गइदिइहाल्छ, बाहिर निस्केपछि आइदिइहाल्छ। तर अहिले चाहिँ एक दिन आएन, भएन के भएन, किन 10% लिएको रहेछ भनेर थाहा पाइयो यार गाइज। यस्तै ट्रान्सफर्मरहरू गराउनलाई रहेछ, छिटो गराउनु पऱ्यो। अब पोहोर सालको यस्तो गर्मीमा चाहिँ नतडपिन परोस् प्लिज। एसी जोडे खान् नि त, अब हाम्रै गाउँमा छ यार, 30वटा जति एसी हुन थालिसक्यो हाम्रो गाउँमा। अनि बेल भयो नि त यार गाइज, बल्ल नहेपे जस्तो भयो नि। त्यतातिर पनि लाइन गइदियो होइन, यतातिर पनि लाइन गइदियो। अघि नै गफ हाने जस्तो भएको थियो नि, हैचा जो क्या पुरा अन्धकार छ। यी यतातिर अहिले स्कुलमा पनि बले छैन, यतातिर पनि बले छैन अहिले त। यहाँ त इन्भर्टर छ, बलिरहेको छ यो वन कार्यालयको। यी यतातिर बल्ल राम्रो काम गर्यो है, This is good for us. यता पनि छैन, उचारीतिर पनि छैन, अब यहाँ मात्र भएर अरूतिर नभइदिए हुन्छ, बवाल हुन्छ। चाहिँ मैले एउटा च्यालेन्ज गर्ने भनेको छु होइन, त्यो च्यालेन्जको लागि चाहिँ भिडियो हेर्नु होला होइन, जुन चाहिँ मैले वर्ल्ड रेकर्ड ब्रेक गर्न कोसिस गर्छु है त। Let's see brake हुन्छ कि हुँदैन है त।
त अति भयो यार, अघि भर्खर मुला लाइन गयो भनेर मुला खुसी भएको त यार, अहिले फेरि लाइन आइदियो त त्यतातिर यार। त्यतातिर सब आएको छ कि, यहीँ अल्लो गाउँ आएको छ यार, यहीँ हाम्रो गाउँ आएको छैन बे। औडा हप्प्या यार, ऊ त्यतातिर पनि आएको छैन फेरि आउनलाई, यतातिर आएको छ यो पल्लो गाउँमा है। ऊ यहीँ घर बलेको छैन, ऊ त्यो घरमा बलेछ, यता बलेको छैन, ऊ त्यतातिर लाइन आएको छ। औडा के हो र फेरि यार, फेरि गाली गर्नु पऱ्यो क्या भने।
अनि के हो, गड्याङ गुडुङ गर्ने मात्र हो कि पानी पनि पर्ने हो कि बिजुली मात्र चम्किने हो कि? पानी पर्नु बरु एकदम शीतल हुन्छ, हुनलाई चाहिँ अहिले चिसो हावा चाहिँ आएको छ यही यताबाट। ब्राजिलको टी सर्ट फेरि, तर अहिले डिस्प्ले फेरेर होला कि के होइन, यस्तो क्लियर यस्तो ब्युटिफुल क्वालिटी देखिएको छ नि होइन, ओरिजिनल भन्दा नि राम्रो रहेछ कि क्या हो कि, खतरा देखियो कि यार। तर अनि अहिले चाहिँ पानी पर्ला जस्तो गरेर गड्याङ गुडुङ लाइटिङ भइरहेछ। पानी पर्दैछ बरु लाइन आएन केही भने, तर भोलि बिहान चाहिँ लाइन आओस्। भरि भिज्यो कि पुरै पानी यहाँ चोबेर सुकाए जस्तै हेभी भएर खस्दिसक्यो। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि यहाँ चाहिँ भोलि यसैको म्याच चाहिँ हेर्ने भनेको। Bye bye tata, see you in next vlog. Bye bye Brazil, bye. Finally line पनि आयो, अब चाँडो सुत्दिन्छु, लाइन गयो भने चाहिँ ल्याङ हुन्छ कि फेरि।